नमस्कार। आज पनि हिजो अस्ति जस्तै स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गोविन्द पाण्डे। आज अष्टम अध्याय लिएर उपस्थित भएको छु। आउनुहोस्, पहिला हातमा फुल चन्दन अक्षता लिएर ध्यानतर्फ लागौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा रहेको फुल चन्दन अक्षतालाई भगवती स्वस्थानी माताका चरणमा पुस्तकमा चाहिँ हामीले अर्पण गर्छौँ र अब भने हामी अध्यायतर्फ लाग्नेछौँ। अब भने अष्टम अध्यायमा हामी फुल चन्दन अक्षताहरू हाम्रो साथमा जे हुन्छ त्यही नै लिएर ध्यान गर्दै हातमा लिएर चाहिँ हामीले चाहिँ के गर्छौँ त ध्यान गर्छौँ अनि त्यसपछि भगवतीको चिन्तन गर्छौँ र कथा श्रवण गर्छौँ। अथ अष्टमोऽध्यायः दक्ष यज्ञ विद्वांस उपाख्यानम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबै हाहाकार गरेर 10 दिशातर्फ भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन त मिथ्या भयो भने जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तत्पश्चात आफ्ना प्राण रक्षा गर्नु उचित हुनेछ भन्दै दश दिशातर्फ लागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्ना आफ्ना जीवन बचाउनका लागि भागेको देखेर वीरभद्रले नागले जस्तो निश्वास गरी वर्षाकालको मेघ गरजे झैँ गरी तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गराई, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, त पापिष्ट होस्, संसारमा त जतिको पापी खोजेर कहीँ पनि पाइन्न, त्यो बौला हो, त्यसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिस्। अब यस बखतमा तेरा रक्षक छोरी ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराइकन दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता पराक्रमले प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत, विषमज्वर र महाकाली आदिले प्रसन्न भए। शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौं, धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरेर त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो पतिको शिर अग्निकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भइकन ठुलो हावा चल्दा केराको थाम लडे झैँ गरी पृथ्वीमा ढली मूर्छा परिन् र केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याएर कता गयो? हे जगदीश्वर, महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे जगदीश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूर्खको नाश गरेर हजुरको के कीर्ति रहला र मलाई विधवा नतुल्याउनुहोस्, स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफै संहार गर्नु उचित होइन। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी नै हौ, महादेव पनि तिमी नै हौ, आदि मध्य र अन्त्य नभएका तिमी हौ, ब्रह्मा तिमी हौ, विष्णु तिमी हौ, शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरिकन मेरा स्वामीको अपराधलाई क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाउनु होस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले यस्तो आग्रह गरेको सुनेर वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ, तर पनि तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिन राखेको बोकोको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अतः यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। त्यस्तो वीरभद्रको वचन सुनि वीरणी हुन्छ भनी अञ्जली जोडेर उभिरहन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकोको टाउको मगाई पछिल्तिर फर्काएर जोडिदिए, दक्ष प्रजापतिलाई जिलाइदिए, अर्थात् चाहिँ जिउँदो बनाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी मुखमा अर्थात् बोकोको टाउको भएका स्वामीसित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घरमा गएर यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत प्रथमगण समेत त्यहाँबाट अन्तर्ध्यान भए कैलाशमा पुगे। शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हे जगदीश्वर, हजुरको आज्ञानुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याइकन अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्नो स्वामी मरेको देखि साह्रै नै दीन भावले विलाप गर्न लागिन् र त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएन लागेको हो बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिउँदो बनाइदिएँ भनी बिन्ती गरेर महादेव प्रसन्न भई, हे वीरभद्र, हे महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी दुवैलाई आफ्नो शरीरमा लीन गराएर त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि हा सती हा सती भन्दै कैलाश शून्य तुल्याएर मलाई एक्लै छोडेर यो मायाले साह्रैकन जोडिकन गयौ साह्रै भन्दै साह्रै नै अनर्थ भई वृक्ष ढले झैँ गरी भुइँमा मूर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखन्जिल बसिरहने, मैले भनेका कथाहरू पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो त्यो गति भयो, म यस स्थितिमा पुगेँ भनी मुड्कीले छातीमा ठोकी वर्षाकालमा आकाशबाट पानी वर्षे झैँ गरी मोतीका दाना जस्ता सूर्य आँसुका दाना आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुले गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ। अब को राखिदेला, तिमी बिना मेरो चित्त कसले स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिग्ने त कहिले अङ्कमाल गर्ने त कहिले मुख मुहाई खाने, कहिले छातीमा हात राख्ने त कहिले सतीदेवीको हातलाई आफ्नो छातीमा राख्ने, अनेक प्रकारले शोक गरी सतीदेवीको मृत शरीर पेठ्यौमा बोकी बौलाहा जस्तै गरेर यताउता घुम्दै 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 पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पिठ्यौमा बोकेकी हुनाले गलित वा दुर्गन्धित केही भएनन् र केवल निदाए जस्तै भइरहन् र सारा भ्रमणमा निस्किए भगवान। जय जय श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां यज्ञ विध्वंस वर्णनम नाम अष्टमोत्सवः सम्पूर्णम्। हामी अष्टम अध्यायको कथामा छौँ। अब भने अन्तिम ध्यानतर्फ हातमा फूल चन्दन अक्षताहरू लिएर हामी ध्यान गर्नेछौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। अब भने हामी अन्तिम ध्यान सँगसँगै बिदा माग्नेछौँ। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। 9844777110मा तपाईँले फोन गर्न सक्नुहुनेछ भन्दै आजको यो अष्टम अध्यायबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।